अब जहाँसम्म यो तराई मधेसको विकासको कुरा छ, तराई मधेसको विकासको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्छ। अरू दलहरू भनेको मधेस केन्द्रित दलहरू, चाहे उपेन्द्र यादवको पार्टी होस्, चाहे चाहिँ अहिले चाहिँ नयाँ पार्टी आएको छ राउतको पार्टी होस्, यिनीहरू भनेको खरे खोला जस्तो। तराईमा धेरै चुरेबाट खोलाहरू आउँछ। अहिले हिउँदमा एक थोपा पानी पनि छैन। पुल यति लामो छ, आधा किलोमिटर जस्तो पुल छ, मुनाबाट एक थोपा पानी छैन। बर्खामा त्यसले जम्मै चाहिँ बाढी आएर बस्तीमै प्रवेश गर्ला जस्तो हुन्छ। अब यी पार्टीहरू यस्तै हो, एउटा पार्टी के के न गर्छु भनेर आउँछ, गर्ने ओर्ने केही पनि होइन, उनीहरूको सामर्थ्यभन्दा बाहिरको कुरा हो, त्यो संस्कार पनि छैन। हामीले राजालाई मानेकै थियौँ, संवैधानिक राजा, तपाईँहरूलाई थाहा छ। कतिपयलाई के भनिएको छ भने राजा भएन भने धर्म संस्कृति नै मासिने भयो, त्यो पनि गलत हो। पहिला पहिला मधेसमा महिला दिदीबहिनीहरू यस्तो सभा सम्मेलन पार्टीकोमा आउँदै आउँदैन, घरबाटै निस्किन गाह्रो पर्छ। अहिले धेरै युवाहरू विदेशीको अवस्थामा गाउँघर चलाउने महिला छन्। हाम्रो पहाडतिर त झन् पुरुष त झन् थोरै, यहाँभन्दा पनि थोरै, सब महिलाहरूले सबै गरिरहेछ। त्यसकारण महिलाहरू र एउटा हाम्रो अर्को थप खराब प्रवृत्ति छ, त्यो प्रवृत्ति भने आफूले काम गरेको देख्दै नदेख्ने। हामीले काङ्ग्रेसले गर्दै गरेन भनेर कसले भन्ने भने काङ्ग्रेसले नै। उनीहरूले चाहिँ नगरे पनि एमाले, माओवादीहरू, मधेसवादीहरू, उनीहरूले नगरेका काम पनि हामीले गरे हो भनेर प्रचार गर्दै जान्छ जनताको बिचमा। हामी चाहिँ हामीले गरे पनि खोइ हाम्रो नेताहरूले त के गरेर, हाम्रो पार्टीले केही गरेन भनेर हामी भन्दै हिँड्यौँ। भनेपछि हाम्रो पार्टीको नीति कार्यक्रम ठिक छ, हाम्रै पार्टीको आर्थिक नीतिको कारणले यो देश बचेको हो। यो अरूको हातमा मात्रै पर्या भए त बाँदरको हातमा नरिवल जस्तो भइसक्यो। आम्दानी नगर्ने, खर्च मात्रै गर्ने, खर्च पनि बेठाउँमा गर्ने, सही ठाउँमा नगर्ने। नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी, परिपक्व पार्टी,